वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा हामीले महादशा र अन्तर्दशाको फल अध्ययन गर्ने क्रममा गत कक्षामा हामीले नवग्रहको सिरिज सम्पन्न गऱ्यौँ। सूर्यदेखि केतुसम्मका सबै ग्रहहरूको पालै पालो महादशाको फल अनि हरेक ग्रहको महादशामा बाँकी सबै ग्रहको अन्तर्दशा फल के कस्तो रहन्छ भन्ने कुरा हामीले अध्ययन गरिसक्यौँ। अब आज हामीले योगिनी महादशामा अन्तर्दशा फलको अध्ययन गर्छौँ। योगिनी चाहिँ नि खास गरेर माता पार्वतीका 64 योगिनी मध्ये यी अष्ट योगिनी हुन्। खास गरी नवग्रहका स्त्री शक्तिलाई चाहिँ नि योगिनी भनिन्छ है। यो योगिनी महादशाको जुन यो विधि छ, यो वैदिक ज्योतिषभन्दा यो तान्त्रिक ज्योतिषबाट आएको है। यो चाहिँ नि तान्त्रिक ज्योतिष अन्तर्गत हुन्छ। के छ भने शास्त्रीय ज्ञान, वैदिक ज्ञानहरू भनेको चाहिँ नि हामीले त्यसको चाहिँ दाता शिवजीलाई मान्छौँ र तन्त्रविद्याको चाहिँ नि जननी महाकालीलाई मान्छौँ र योगिनी दशाहरू तन्त्र ज्योतिष अन्तर्गत पर्छन्। तर हामीले वैदिक ज्योतिषको कोर्समा र वैदिक ज्योतिषका अनुयायीहरूले आधुनिक कालमा योगिनी महादशा र अन्तर्दशाहरूलाई पनि विश्लेषण गरेर फलादेश गर्ने परिपाटी रहेको छ। अब सबैभन्दा पहिला मङ्गला। मङ्गला भनेको चन्द्रमाको स्त्री शक्ति, अर्थात् मङ्गलाको स्वामी चन्द्र। मङ्गलामा मङ्गलाकै अन्तर्दशा चल्दाखेरि के हुन्छ त भन्दाखेरि मित्र, पुत्र, स्त्री, व्यापारद्वारा सुख हुन्छ। मित्र, पुत्र, स्त्री, व्यापारद्वारा सुख हुन्छ। घरमा मङ्गल कार्यहरू हुँदै रहन्छन्। त्यसै गरी मङ्गलामा पिङ्गलाको, अब पिङ्गला भनेको सूर्यको स्त्री शक्ति, अर्थात् पिङ्गलाको स्वामी सूर्यदेव, सूर्य ग्रह है। मङ्गलामा पिङ्गलाको अन्तर आउँदा स्वजनसँग कलह, मनमा अनेक उद्वेग, अनेक पीडा दिलाउँछ है। यसमा चाहिँ नि कलह र पीडा हुन्छ। त्यसै गरी मङ्गलामा धान्यको अन्तर्दशा, मङ्गलामा धान्यको अन्तर्दशा, धान्य भनेको गुरुको स्त्री शक्ति। मङ्गलामा धान्यको अन्तर्दशा आउँदा हात्ती, घोडा, गाई, धन आदि दिलाउँछ भनेको सवारी साधनहरू, गाडीहरू, अनि त्यसै गरी पशुधन, सवारी साधनको प्राप्ति हुन्छ। पुत्र मित्रादिबाट ठुलो सुख पाउँछ है। पुत्र र मित्रबाट साथ सहयोग पाउँछ। पुरुषहरूद्वारा विविध विलास गराउँछ, पुरुषहरूद्वारा विविध विलास गराउँदछ। त्यसै गरी मङ्गलमा भ्रामरीको अन्तर्दशा, मङ्गलामा है, यो मङ्गल लेखाएको छ, मङ्गला भनेपछि मङ्गलामा भ्रामरीको अन्तर्दशा हुँदाखेरि यो भ्रामरी भनेको चाहिँ मङ्गलको स्त्री शक्ति हुन्। भ्रामरीको स्वामी मङ्गल ग्रह हुन् है। मङ्गलामा भ्रामरीको अन्तर्दशा आउँदाखेरि स्त्री मित्रादिसँग झगडा, स्त्री मित्रसँग झगडा हुन्छ। किनभने मङ्गला भनेको चन्द्रमाको स्त्री शक्ति, भ्रामरी भनेको मङ्गलको। अनि यो चाहिँ के छ त भने चन्द्रमा भनेको मनको कारक, अनि मङ्गल चाहिँ नि लडाइँ झगडाको, अनि चन्द्रमा स्त्रीको कारक है, स्त्री मित्र आदिसँग झगडा, नित्य परदेशवास है, स्त्रीसँग झगडा परेपछि परदेश जाने त भयो है। धनको नाश, राजाहरूसँग सङ्गति, राजाहरूसँग सङ्गति गराउँछ है। स्त्रीसँग झगडा परेपछि चाहिँ के हुन्छ त? राजाहरूसँग सङ्गति गराउँछ है। त्यसपछि मङ्गलामा भद्रिकाको अन्तर्दशा हुँदाखेरि, मङ्गलामा भद्रिकाको अन्तर्दशा हुँदाखेरि धन धान्य पुत्र स्त्रीदेखि सुख र प्रीति गराउँछ है। अब भद्रिका भनेको चाहिँ नि बुधको स्त्री शक्ति, मङ्गला भनेको चन्द्रमाको स्त्री शक्ति, यी दुईटाको संयोजन हुँदाखेरि चाहिँ धन धान्य पुत्र स्त्रीदेखि सुख र प्रीति गराउँछ। आनन्दी र असल बात जान्नेवाला हुन्छ भनेको आनन्दको कुरा है। अघि हामीले कुरा गऱ्यौँ नि, कसरी आनन्द हुन्छ, कसरी सुख हुन्छ भन्ने कुरा चाहिँ नि जान्नेवाला यो बेला हुन्छ बल्ल है। किनभने चन्द्रमा सुखको कारक, बुध बुद्धिको कारक, अब सुख पाउने बुद्धि अब यसको यो बेला आउँछ है। त्यही भएर त्यो बेला नआइकन मान्छेले कुरो बुझ्दैन हेर्नु। अब मङ्गलामा उल्काको अन्तर्दशा, मङ्गलामा उल्काको अन्तर्दशा भयो भने धन कीर्ति तथा पुत्र आदि उद्वेग है। यसको चाहिँ यो धन कीर्ति पुत्र आदिबाट चाहिँ यो चाहिँ एकदम विरक्त हुने है। स्त्री मित्र पशुबाट पनि पीडा हुन्छ, स्त्रीबाट पीडा, साथीहरूबाट पीडा, पशु चौपायाबाट पीडा भनेको यहाँ गाडीबाट, यहाँ पशुको अर्थ के हुन्छ भने धन पनि हुन्छ र गाडी पनि हो। किनभने यो प्राचीन समयमा चाहिँ नि जनावरहरूलाई सवारी साधनकै रूपमा प्रयोग गरिन्थ्यो, हात्ती घोडाहरू होइन। त्यो हुनाले यो गाडीसँग सम्बन्धित छ है। राजाद्वारा हानि गराउँछ है मङ्गलामा उल्का, किनभने उल्का भनेको चाहिँ शनिको स्त्री शक्ति हुन् अनि मङ्गला भनेको मङ्गलाको स्वामी चन्द्रमा। यहाँ विपरीत चाहिँ नि ग्रहहरूको संयोजन परेको कारणले गर्दाखेरि पीडा मात्रै हुन्छ। मङ्गलामा सिद्धाको अन्तर्दशा हुँदाखेरि सिद्धा भनेको चाहिँ शुक्रको स्त्री शक्ति, त्यो हुनाले मङ्गलामा सिद्धाको अन्तर्दशा हुँदाखेरि पुत्र स्त्री धनद्वारा सुख विलास है, पुत्र स्त्री धनद्वारा सुख विलास, मित्र बन्धुहरूको सहयोग दिलाउँछ, त्यो बेला यसलाई सुख हुन्छ। मङ्गलामा सङ्कटाको अन्तर्दशा, मङ्गलामा सङ्कटाको अन्तर्दशा भयो भने, मङ्गलामा सङ्कटाको अन्तर्दशा भयो भनेदेखि के हुन्छ त भने जल, चोर, अग्नि र राजाबाट पीडा, झगडा र मृत्यु समान कष्ट गराउँछ है। त्यसै गरी अब पिङ्गला अन्तर है, पिङ्गला अघि हामीले गरेको मङ्गला है, मङ्गला भनेको चाहिँ नि चन्द्रमाको, पिङ्गला भनेको सूर्यको है। अब सूर्यको स्त्री शक्ति पिङ्गला है, पिङ्गला देवी है, पिङ्गला देवीको योगिनी महादशामा अब पिङ्गलाकै अन्तर्दशा हुँदाखेरि के हुन्छ त भने रोग, शोक, व्यसन भनेको अनावश्यक खर्च, उद्वेग भनेको एकदम विरक्त लाग्ने, सन्ताप भनेको पुरै गरेको काममा पनि बेकारा गरेछु भन्ने चाहिँ नि पछुतो, क्लेश भनेको झै झगडा, कुरी नमिल्ने के समस्या भइरहने र भ्रमण गराउँछ है। त्यसपछि पिङ्गलामा धान्यको है, पिङ्गलामा धान्यको, धान्य भनेको चाहिँ गुरुको स्त्री शक्ति हुन् है, धान्य देवी। पिङ्गलामा धान्यको अन्तर्दशा हुँदाखेरि धनधान्य विलास, पुत्र प्राप्ति गराउँछ, मनोरथ सिद्धि गराउँछ, जङ्गलमा स्त्री विलास र सुख दिलाउँछ है। यसरी यसले चाहिँ धन, पुत्र, सुख अनि मन लागेको कुराहरू प्राप्त हुने, स्त्री विलास र सुख गराउँछ। पिङ्गलामा भ्रामरीको अन्तर्दशा हुँदाखेरि स्वदेश त्याग, घर, ग्राम, पुर, लोकमा धनको नोक्सान र स्वजनसँग झगडा गराउँछ है। यसले लफडा मात्रै पारिदिन्छ है। पिङ्गलामा भद्रिकाको अन्तर्दशा, पिङ्गलामा भद्रिकाको अन्तर्दशा हुँदाखेरि सर्वत्र कल्याण गराउँछ, स्थानान्तरबाट पुत्रको कीर्ति बढाउँछ है। स्थानान्तरबाट पुत्रको कीर्ति बढाउँछ भनेपछि के गर्नु पर्यो त यो बेलामा? ठाउँ सर्नु पर्यो, बसाइ सराई गर्नु पर्यो अथवा चाहिँ सरुवा हुनु पर्यो। व्यापारबाट लाभ गराउँछ। त्यसै गरी पिङ्गलामा उल्काको अन्तर्दशामा, पिङ्गलामा उल्काको अन्तर आउँदाखेरि बन्धुसँग झगडा, राजा चोरदेखि पीडा दिलाउँछ। त्यसै गरी पिङ्गलामा सिद्धाको अन्तर्दशा, पिङ्गलामा सिद्धाको अन्तर्दशा भयो भने यन्त्र मन्त्रको सिद्धि। पिङ्गलामा सिद्धा हेर्नुहोस्, पिङ्गला भनेको सूर्यको स्त्री शक्ति, सिद्धा भनेको शुक्रको स्त्री शक्ति है। यी दुईटाको संयोजन हुँदाखेरि यन्त्र मन्त्रको सिद्धि, धनधान्य प्राप्ति, काँस, श्वास र प्रमेह रोग गराउँछ है। यो चाहिँ नि यो श्वास सम्बन्धी चाहिँ नि श्वास प्रश्वास सम्बन्धी रोग, खोकीहरू लाग्ने, अनि त्यसै गरी यो प्रमेह रोग, यो प्रेम सम्बन्धी रोगहरू, समस्याहरू चाहिँ यसले निम्त्याउँछ। त्यसै गरी पिङ्गलामा सङ्कटाको अन्तर्दशा, पिङ्गलामा सङ्कटाको अन्तर्दशा हुँदाखेरि धनहानि, खराब रोग र सबसँग विरोध हुन्छ, शत्रु र राजादेखि भय गराउँछ है। यसले चाहिँ हानि, नोक्सानी, रोग, विरोध र समस्याहरू सिर्जना गर्छ। त्यसै गरी अब यो जुन माथि तपाईँले देख्नु भएको थियो, यो चाहिँ श्वास प्रश्वास सम्बन्धी, यो पिङ्गला र सिद्धामा है, यो श्वास प्रश्वास सम्बन्धी र चाहिँ यो प्रमेह रोग है। प्रमेह रोग भनेको चाहिँ यो के हो त? यौन सम्पर्कबाट लाग्ने यौन रोग है। यो चाहिँ नि यौन रोगहरू लाग्ने सम्भावना त्यो बेलामा बढ्छ। पिङ्गलामा सङ्कटाको अन्तर हुँदाखेरि धनहानिदेखि लिएर धेरै कुराहरू हानि भयो। पिङ्गलामा मङ्गलाको अन्तर्दशा, पिङ्गलामा मङ्गलाको अन्तर्दशा हुँदाखेरि चाहिँ अनेक व्याधि भनेको रोग लाग्ने, बिरामी हुने, शोक भनेको अब आफन्तीहरू कोही चाहिँ मर्तम है, मोह भनेको कुनै कुराहरूको एकदम मोह हो यो चाहिँ नि होइन, दिदीबहिनीको बिहा भयो भने हो यिनीहरू जाने भए होइन, छोरीको बिहाहरू अथवा चाहिँ कुनै पनि कुराहरूको प्रति चाहिँ यो कतै नगुमोस् है, यो कतै चाहिँ नछुटोस् भनेर चाहिँ नि त्यो चाहिँ एउटा चाहिँ के त भन्दाखेरि आसक्ति है, लाई मोह भन्छ। अनि भय, डर र आपत दिलाउँछ, आयुको नाश गर्छ पिङ्गलामा मङ्गलाको अन्तर्दशा हुँदाखेरि। त्यसै गरी धान्य अन्तर्फलम है, धान्य भनेको गुरुको स्त्री शक्ति हुन्, धान्यदेवी। धान्यदेवीको चाहिँ नि दशामा, धान्यमा धान्यकै दशा हुँदाखेरि चाहिँ नि भूमि, ग्राम, धन धान्यको प्राप्ति गराउँछ। मान्छेले घर बनाउने यही बेला हो, धन सम्पत्ति जोड्ने, ठुलो प्रगति उन्नति गर्ने, शुभ कार्यहरू चाहिँ गर्ने भनेको चाहिँ यो बेला हो, बडा शक्तिशाली समय हो यो भनेको है। धन धान्यको प्राप्ति गराउँछ, राजा, स्वजन, स्त्री पुत्र आदिबाट सुख दिलाउँछ। त्यसै गरी धान्यमा भ्रामरीको अन्तर्दशा आउँदाखेरि चाहिँ भ्रमण, क्लेश, हानि। भ्रमण भनेको घुमफिर गराउँछ, क्लेश भनेको चाहिँ घरमा झै झगडा, अनि हानि, अन्यत्रबाट लाभ, अन्यत्रबाट लाभ, अन्यत्रबाट चाहिँ लाभ गराउँछ र स्वजनसँग विरोध हुन्छ, आफन्तीसँग चाहिँ विरोध हुन्छ, आफन्तीबाट फाइदा छैन है। धान्यमा भ्रामरीको अन्तर्दशा हुँदाखेरि आफन्तीबाट राम्रो हुँदैन, बाहिरबाट चाहिँ गर, अरूबाट चाहिँ बरु केही लाभ हुन्छ भनेर चाहिँ सिकाउनु पर्यो है। त्यसपछि धान्यमा भद्रिकाको अन्तर्दशा हुँदाखेरि चाहिँ सौभाग्य, गृह, मित्र सुखको प्राप्ति गराउँछ है, भाग्यले साथ दिन्छ। अनि त्यसपछि घरको साथ मिल्छ, मित्रहरूको चाहिँ सुख प्राप्त हुन्छ, घरको सुख पनि प्राप्त हुन्छ र राजा, मन्त्री, सामर्थ्य, वाहन, वस्त्र, भूमि लाभ गराउँछ। मतलब एकदमै राम्रो चाहिँ अवस्था रहन्छ यो बेलामा है। त्यो मान्छे अब राजनीतिज्ञ छ भने त्यो बेलामा चाहिँ नि मन्त्री बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ, आफ्नो सामर्थ्यको पुरा चाहिँ उपभोग हुन पाउँछ, वाहन सुख, त्यो बेला गाडीहरू लिन सक्छ, राम्रो राम्रो कपडाहरू, त्यो बेला जग्गाहरू चाहिँ उसले जोड्न सक्छ। यसरी चाहिँ नि धान्यमा भद्रिकाको अन्तर्दशा आउँदाखेरि त्यस्तो फल हुन्छ। धान्यमा उल्काको अन्तर्दशा आउँदाखेरि के हुन्छ त भन्दाखेरि धान्यमा उल्काको अन्तर्दशा अनेक कष्ट हुन्छ, उत्पात हुन्छ, हृदय र कटीमा शूल आदि पीडा, छाती दुख्ने अनि त्यसै गरी कम्मर दुख्ने समस्या र धननाश गराउँछ। धान्यमा सिद्धाको अन्तर्दशा, धान्यमा सिद्धाको अन्तर्दशा हुँदाखेरि चाहिँ पुत्र मित्र आदिमा उत्सव है। धान्यमा सिद्धाको अन्तर्दशा हुँदाखेरि पुत्र भनेको चाहिँ उसको छोरा, मित्र भनेको उसका साथीहरू, आफन्तहरूमा चाहिँ नि उत्सव हुन्छ, मतलब विवाह हुनसक्छ, पार्टी हुनसक्छ है। अनि नाना प्रकारका भोगहरू गराउँछ, विभिन्न प्रकारका जस्तो लत्ता कपडा, वस्त्र, खानापिना, घुमफिर आदि चाहिँ भोग गराउँछ। धान्यमा सङ्कटाको अन्तर्दशा, धान्यमा सङ्कटाको अन्तर्दशा हुँदाखेरि चाहिँ कैद भोग्नु पर्ने हुन्छ। तर राजनीति तथा व्यापारद्वारा राजाकै मनमा उसका तर्फबाट उत्साह हुन्छ है। यो मान्छे जेलमा त पर्न सक्छ, तर राजनीति तथा व्यापारद्वारा राजाकै मनमा उसका तर्फबाट उत्साह हुन्छ है। त्यो मान्छेलाई चाहिँ यो मान्छे जेल पर्न त सक्छ, तर त्यसको राजनीति र त्यसको व्यापार देखेर त्यहाँको सरकार पनि अचम्मित हुन्छ। त्यसै गरी धान्यमा मङ्गलाको अन्तर, धान्यमा मङ्गलाको अन्तर हुँदाखेरि चाहिँ गाडीहरू, त्यो बेला गाडी किन्ने है, या हात्ती घोडा भनेको चाहिँ अहिलेको लागि गाडी हो। त्यसै गरी गाई र धन भनेको चाहिँ अरू धन सम्पत्तिहरू हो। पुत्र मित्रबाट खुब सुख र अरू मानिसहरूसँगबाट धेरै प्रकारका विलास प्राप्त हुन्छ है। छोरा र साथीहरूबाट चाहिँ निकै सपोर्ट र सुख प्राप्त हुन्छ। अरू मानिसहरूसँगबाट पनि धेरै प्रकारका चाहिँ विलास भनेको चाहिँ मोज मस्ती प्राप्त हुन्छ। त्यसै गरी धान्यमा पिङ्गलाको अन्तर्दशा, धान्यमा पिङ्गलाको अन्तर्दशा हुँदाखेरि अनेक युक्ति बुद्धिबाट भूमि प्राप्त गर्छ, जग्गा किन्छ, धन प्राप्त गर्छ, उत्साही गराउँछ, एकदम उत्साह जोस जाँगर आउँछ, टाउको र पेटमा चाहिँ रोग लाग्छ। यसरी हामीले धान्यसम्म हामीले आज मङ्गलाको महादशामा बाँकी सबै योगिनीहरूको अन्तर्दशा फल, त्यसै गरी हामीले पिङ्गला र धान्यमा अरू सबै ग्रहहरूको अन्तर्दशा फलको अध्ययन गऱ्यौँ।